ल, यो चाहिँ एउटा युएनलाई प्रस्तुत गरिएको पत्र हो। यत्रो सामाजिक सञ्जालसँग आधारित साथीहरू यहाँ हुनुहुन्छ। हाम्रो भाग्य, भविष्य, अवसर जम्मै सामाजिक सञ्जालमा छ। अब हाम्रो देशको सरकार चाहिँ यही बन्द गर्ने भन्छ। कस्तो सरकार मुनि हामीहरू छौँ होला, विचार गर्नु न। ए भनौँ न, यो कोही टिभी हो त? यो सबै सामाजिक सञ्जाल हो। यसबाट चाहिँ उत्तेजित भएर सरकारले यसलाई रोक्न खोजेको, अरू केही पनि होइन। यसमा मेरो भनाइ यही छ, हामी अन्तिमसम्म लड्छौँ, यो बन्द हुँदैन, भयो भने पनि हामी यसलाई खोल्छौँ। अब जो मान्छे दिवङ्गत हुन्छ उसको बारेमा कुरा गर्नु राम्रो हुँदैन भन्ने मान्यता छ। उहाँको अन्तर्वार्ता मैले आफै सुनेको, त्यसमा आफ्नै कानले सुनेको मैले, उहाँले यही कुरा भन्नुभएको छ। होइन, उहाँको मात्रै कुरा होइन, धेरै जस्तो अघि गिरिजा बाबुको भ्रमणको कुरा गरेँ नि, मेरो त्यो अन्तर्वार्ता माउन्टेन टेलिभिजनको अहिले पनि त्यो बसिरहेछ। कर्मचारी यो हुँदैन भन्ने चाहिँ गिरिजा बाबुले बिचरा कोइरालाको छोरो हो नि, गाँठे जे भए पनि गति कहाँ छोड्न सक्छ, अलि ठुलो मान्छेले छोड्न सक्दैन नि। यो कस्तो हो सचिवजी भन्यो, हजुर मिल्छ यो त भन्थ्यो। अब जलस्रोत सचिवले नै भनेपछि त हुन्छ होला भन्ने भयो, ठोकिदिए भन्थ्यो बुढाले। यहाँ आएपछि त अब हामी जम्मै करायौँ, यो अन्डरस्ट्यान्डिङ होइन, यो ट्रिटी हो भन्ने भयो। अदालतमा गयो, विश्वनाथले यो ट्रिटी नै हो, अन्डरस्ट्यान्डिङ होइन भनिदिनु भयो, कथाको अन्त्य भइगयो। अब यही छ हाम्रो आनी बानी। अब एक्लिएको होइन, मलाई त उसले हेपेको जस्तो लाग्छ, किनभने हाम्रो राजदूत हुन्छ त्यहाँ, राजदूत हुन्छ नि त। ल हेर्नु त के लायकतको मान्छे राजदूत छ त्यहाँ, हेर्नु त। अब परराष्ट्र मन्त्री भएको भोलिपल्ट राजदूत भएर जान्छ। राजदूत भनेको मन्त्रीभन्दा 3 तह मुनिको पद हो। यस्ताको के मोरल इन्टिग्रिटी हुन्छ? मोरल इन्टिग्रिटी चाहिन्छ नि त, त्यो मोरल इन्टिग्रिटी नै छैन हाम्रो। अब अहिले देखिहाल्नु परराष्ट्र मन्त्रीको भन्यो भने यी झगडा हुन्छ होला, देखिरहन्छ कस्तो मान्छेलाई उनीहरूले परराष्ट्र मन्त्री बनाउँछन्, किन बनाउँछन्, त्यहाँबाट तपाईँ के आशा गर्नुहुन्छ ल भन्नु त, सम्भवै छैन। त्यसपछि कुरो बिग्रिँदै बिग्रिँदै हाम्रो कुरा त्यहाँ राख्न सक्ने मान्छे नै कोही हुँदैन। कोही गयो भने अस्ति देख्नु भएन, प्रधानमन्त्री बोलिरहेछ, मन्त्री भन्ने लठुवा पछाडिबाट भिडियो खिचिरहेछ यसरी, त्यस्तो पनि हुन्छ। प्रोटोकल पनि बुझ्दैनन् उनीहरू, किनभने हिँड्दै गरेको लठुवालाई त मन्त्री भइस् भनिदिन्छ, त राजदूत भइस् भनिदिन्छ, त्यसरी पनि भइन्छ। पुरै मेहनत गर्नुपर्छ, सिद्ध गर्नुपर्छ देशवासीले, यो हाम्रो मन्त्री, यो हाम्रो राजदूत, यो हाम्रो कमान्डर इन चिफ, देशवासीले ओन गर्नु पऱ्यो नि, अनि पो उसले चाहिँ त्यो भूमिका खेल्न सक्छ। अब जागिरे जाबोबाट के आशा गर्नुहुन्छ? ल, यो चाहिँ एउटा युएनलाई प्रस्तुत गरिएको पत्र हो, अर्को चाहिँ चिनिया राजदूतावासलाई प्रस्तुत गरिएको पत्र हो। यो दुवैले चाहिँ जो यो हाम्रो कालापानी क्षेत्रमा जे विवाद आएको छ त्यसमा नेपालको गम्भीर असहमति छ भन्ने चासो यी पत्रहरूमा चाहिँ उल्लेख गरिएको छ। यसको लागि यसका जुन साथीहरू हुनुहुन्छ, यो देशभक्त नागरिक मञ्च, उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। ठुल्ठुला राजनीतिक दलहरूले अरूहरूले यो गर्नुपर्नेमा उहाँहरूले गर्न नसकेको अवस्थामा उहाँहरूले जे प्रयास गर्नुभएको छ, मलाई लाग्छ यो अभिनन्दन योग्य छ। यसको लागि सकल यसको नेतृत्व टिमलाई म धन्यवाद दिन्छु र आजको जे विषय छ त्यसमा आफूलाई लागेका सामान्य अवधारणाहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। सबै मञ्चका साथीहरू, वक्ता साथीहरू, पत्रकार मित्रहरू, अब यो विषयमा केही क्रोनोलोजिकल कुरा भन्छु म। यसको पहिलो बिन्दु भनेको त सुगौली सन्धि नै हो। सुगौली सन्धिले काली पूर्व र काली पश्चिम नै भनेको छ। पछिबाट 1860 इस्वीमा जङ्गबहादुरको पालामा नेपालले जो सिपाही विद्रोहमा सहयोग गरे बापत नयाँ मुलुक हामीले चाहिँ बकस स्वरूप पाएका थियौँ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर। तर पहाड चाहिँ सुगौली सन्धि अनुसार नै भएको हुनाले पहाडतर्फ यथोचित रह्यो। अहिले यो विवाद आएको भनेको पहाडतर्फ नै हो। तर जङ्गबहादुरको कुरा चाहिँ के थियो भने पहिला सीमाङ्कन गरौँ अनि मात्रै म यो भूमि लिन्छु भन्ने अडान थियो। त्यसबाट के बुझिन्छ भनेदेखि राणा प्रधानमन्त्रीहरू सीमाङ्कनको विषयमा गम्भीर थिए। जङ्गे पिलरको अवधारणा त्यो बेर आएको भनेर पछिल्ला सीमाविदहरूले व्याख्या गरे तापनि मलाई लाग्छ भीमसेन थापाको पालामा नै यो अवधारणा देखा पर्यो र तिनीहरू चाहिँ भीमसेन स्तम्भको रूपमा थिए। पछिबाट जङ्गबहादुरले त्यसलाई ठुलो बनाएको हुनाले अजङ्गको एउटा आकार भयो भन्ने हिसाबले जङ्गे पिलर जङ्गे पिलर भन्न थालेको चाहिँ पाइन्छ। तर दुःखको कुरा चाहिँ के भने यो प्रक्रिया सुरु भएको थियो इस्वी 1818मा, अहिले हामी 2025मा पुगिसक्यौँ। 2025मा त 200 वर्ष पनि नागिसक्यो। हाम्रो चाइनातर्फको चाहिँ 1400 चान्चुन किलोमिटर सीमा हो हाम्रो उत्तरतिरको, दक्षिणतिरको चाहिँ 1818 किलोमिटर हो हाम्रो। अब राजा महेन्द्रको पालामा 1861मा सुरु भएको यता चाइनातर्फको सीमाङ्कन कार्य 5-7 वर्षकै भित्र सम्पन्न भयो। अब मेरो विचारमा त उत्तरतर्फ चीनसँग हाम्रा त्यस्ता विवादहरू केही पनि छैनन्। केही वर्ष अगाडि सङ्खुवा सभामा यस्तो विवाद छ भनेर एकजना विज्ञले कुरा उठाइदिनु भएको थियो। त्यसपछि चाहिँ त्यतातिर अर्को विवाद एउटा हुम्लामा भन्ने कुरा भयो। म आफै त्यसको स्थलगत निरीक्षण गर्न गएको थिएँ, पिलर नम्बर 15। त्यति बेला पनि त्यत्रो ठुलो विवाद मैले त्यहाँ देखेको थिइनँ। मूलत उत्तरतर्फका विवादहरू मैले देख्दा नगण्य छन् अथवा छैनन्। तर अब दक्षिणतर्फ यो विवाद यस्तो विकराल बनेर आयो, अघि पनि मैले भने 200 वर्षमा पनि यो सम्पन्न हुन सकेन। अहिले यसलाई सम्पादन गर्ने प्रयास पनि लामो समयदेखि चालु छ। 98% चाहिँ सम्पन्न भयो, 2% बाँकी छ भन्ने छ। 2%मा यही क्षेत्र पर्छ, लिपुलेक, लिम्पियाधुरा र कालापानी, तल सुस्ता, जम्मा यति हो। यो दुईटा क्षेत्र चाहिँ समाधान हुन बाँकी अहिले पनि छँदैछ। अब त्यस क्रममा यो अहिले लिपुलेक पासको प्रकरण आयो। यो लिपुलेक पासको सन्दर्भमा पनि नेपाल सरकार परराष्ट्र मन्त्रालयले 8 पटकसम्म डिप्लोमेटिक नोट पठाइएको भनिएको छ। ती 8वटा डिप्लोमेटिक नोटमध्ये दुईटामा चाहिँ सायद उत्तरले प्रतिक्रिया दिएको छ, त्यसपछि प्रतिक्रिया आउन पनि छोडेको छ। 2072 सालमा नरेन्द्र मोदी भारतको भ्रमणमा गएका बेला संयुक्त विज्ञप्ति जारी भयो। संयुक्त विज्ञप्ति जारी हुँदाखेरि यसपटक जुन लिपुलेक पासको कुरा आएको छ त्यो कुरा त्यहाँ उल्लेखित थियो। फेरि त्यस बेला पनि यो चाहिँ बहुचर्चित विषय बनेको थियो। यो कस्तो विषय हो त भन्ने चर्चाहरू त्यति बेला उठेका थिए। एउटा अन्तर्वार्ता मैले पढेँ 2072 असार 1 गतेको नयाँ पत्रिकामा। त्यहाँ के खबर सम्प्रेषित गरियो भनेदेखि यो कालापानी क्षेत्र भनेको चाहिँ राजा महेन्द्रले नै सुनमा साटिसकेका हुन् र यो हाम्रो होइन भन्ने खालको सन्देश त्यति बेलाका सिटिङ परराष्ट्र मन्त्री महेन्द्रबहादुर पाण्डेले भनेको भनेर नयाँ पत्रिकाले सम्प्रेषण गरेपछि हामीहरू स्तब्ध भयौँ। त्यसपछि यसमा बोल्ने कुरा के रह्यो? सिटिङ परराष्ट्र मन्त्रीले नै यो गइसकेको भनिसकेपछि त राजा भनेको सोभरेन मात्रै हुँदैन, ऊ त सार्वभौम सत्ता मात्रै हुँदैन कि राजासँग राजकीय सत्ता पनि हुन्छ। उसले बेच्नै चाह्यो भने पनि त्यो बेचिन्छ। दलहरूले चाहिँ संसदमा आएर दुई तिहाईले पास गरेर के के गरेर मात्रै दिन सक्ने कुरा हुन्छ, तर राजाले चाह्यो भने दिएँ भनेपछि दिए हुन्छ। त्यसकारण सार्वभौम राजकीय र सार्वभौम अधिकार सम्पन्न राजाले यदि त्यो सुनमा दिइसकेको भने यो विषय विवादको कुरै हुँदैन भन्ने कन्सेप्सन हामीले लिन थाल्यौँ। त्यो अवधारणाको आधारमा झन्डै 10 वर्ष पछाडि भर्खरै 3-4 दिन अगाडि मेरो महेन्द्र पाण्डेसँग एउटा कार्यक्रममा सँगसँगै बोल्नुपर्ने खण्ड पर्यो र मैले यो कुराबाट नै आफ्नो स्टेटमेन्ट त्यहाँ सुरु गरेँ। तपाईँले यसमा प्रश्न पार्नुपर्छ, कालापानी राजा महेन्द्रले सुनमा साटेको हो कि होइन? यदि सुनमा साटेको हो भने हामी यो जिद्दी नै गर्दैनौँ, सुनमा साटेको होइन भने यसको कुरा के हो भनिदिनुपर्छ भनेपछि उहाँको पालो आयो। उहाँको पालो आएपछि त यो कुरा मैले भनेकै होइन, यो त नयाँ पत्रिकाले भनेको। त्यसपछि म यो नयाँ पत्रिका भन्ने म पढ्नै पढ्दिनँ, त्यसको सदस्यता लिन म तयार भएको थिएँ। त्यसपछि यसको सदस्यता लिने कन्सेप्ट पनि मैले छोडेँ, सँगसँगै यो पत्रिका पढ्ने कुरा पनि मैले परित्याग गरे भनेपछि म छाँगाबाट खसेँ। किनभने मैले धेरै अभिव्यक्तिहरूमा, धेरै लेखनहरूमा, खास गरी नेपालको कूटनीतिक इतिहास भन्ने मेरो एउटा विस्तृत किताब छ, त्यो किताबमा यो कुरा जस्ताको तस्तै उल्लेख गरेर नयाँ पत्रिका दैनिक 2072 साल असार 1 गते भनेर उद्धरणमा लिइआएको थिएँ, जुन कुरा चाहिँ यस्तो रहेछ। हाम्रो चरित्रको, म के भन्दैछु भने यसको सार के हो भने हाम्रो चरित्र कस्तो छ, चरित्रले पनि हामीलाई विवादास्पद बनाएको छ। त्यसपछि एउटा अन्तर्वार्ता मैले सुने भैरव रिसालको, अघि पनि यहाँ भैरव रिसालको नाम आएको तै। भैरव रिसाललाई सोध्यो पत्रकारले, भैरवजी तपाईँले यो कालापानी क्षेत्रको लिपुलेख क्षेत्रको चाहिँ जनगणना गरेको भन्ने छ, यो के कुरा हो पत्रकारज्यू भनेर अर्को पत्रकारले सोद्धाखेरि त बड्डो के भन्छ, लिपुलेख क्षेत्रमा जनसङ्ख्या थिएन, के को जनगणना, यस्तो भन्छ बड्डो त। छक्क परे म त, यिनीहरू त अनौठा मान्छे रहेछन्। त्यसपछि प्रकरण 3 कहिले आयो भनेदेखि महाकाली सन्धि। महाकाली सन्धिमा मुख्य प्रश्न भनेको चाहिँ कालापानीको सुरु बिन्दु, उद्गम बिन्दु कहाँ थियो भन्ने विवाद थियो। त्यसलाई सल्टाएर मात्रै कालापानी महाकाली सन्धिमा वास्तवमा सही गर्नुपर्ने थियो, तर त्यसलाई यथावत राखेर नाटक त गरियो, त्यो हेर्ने नहेर्ने के गर्ने भनेर, तर त्यसलाई यथावत राखेर महाकाली सन्धिमा हस्ताक्षर मात्रै गरिएन। महाकाली सन्धि कसले गरेको, मैले गरेको कि तैँले गरेको भन्नेमा होडबाजी समेत गर्दै अन्तत दलहरूले महाकाली सन्धिमा हस्ताक्षर गरे। यो तेस्रो। त्योभन्दा पहिला टनकपुर प्रकरणको कुरा छ। यो टनकपुर भनेको जुन ब्यारेज हो, यो टनकपुर ब्यारेज भनेको चाहिँ शारदालाई रिप्लेस गर्न पञ्चायतकै पालामा बनेको हो। त्यति बेला टनकपुरको लेफ्ट एफ्लक्स भन्छ, त्यो एफ्लक्सलाई चाहिँ बनाउने क्रममा अलिकति नेपालको भूमि चाहिँ अतिक्रमित हुने स्थिति भएपछि त्यो विवादित बन्यो। अब यो स्थिति यो कस्तो हो त भन्ने विषय रहिरहँदाखेरि जननिर्वाचित प्रथम प्रधानमन्त्री चाहिँ भारतको भ्रमणमा निस्किनुभयो। भारतको भ्रमणमा निस्केपछि यो टनकपुरको विषय आयो। टनकपुरको विषय आएपछि टनकपुरमा हस्ताक्षर गर्नुहुन्छ कि हुँदैन भनेर गिरिजा बाबुले त्यहाँ आफूसँग गएका सायद महान्यायाधिवक्ता पनि हुनुहुन्थ्यो, जलस्रोत सचिव पनि हुनुहुन्थ्यो, ठुल्ठुला अरू अरू हाकिम परराष्ट्र सचिव पनि हुनु नै हुन्थ्यो होला, ठुल्ठुला हाकिमहरू त्यहाँ थिए। यो गर्नु मिल्छ कि मिल्दैन भनेपछि मैले माउन्टेन टेलिभिजनमा तीमध्ये एकजना महान्यायाधिवक्तासँग एउटा साक्षात्कार गरेको थिएँ। उहाँले यो कुरा भन्दाखेरि म छाँगाबाट खसेँ। उहाँले भन्नुभएको कुरा यस्तो छ, पत्रकार भाइहरूले गफ नगरे कति राम्रो हुन्थ्यो, कस्तो अभागी देश छ है यो, त उत्तार्नु परेर गफ गरिरहेको छ तल, अनि कहिले सुध्रिन्छ त यो देश भन्ने रिसाइहाल्छन्। अब यस्तो प्रवृत्ति त जहीँ तहीँ छ हाम्रो, यो कहिले पनि सुध्रिँदैन नि हाम्रो। त्यसपछि मैले चाहिँ महान्यायाधिवक्तासँग सोधेँ के भएको यसमा भनेर। उहाँले त्यो भन्दाखेरि त म स्तब्ध भएँ। गिरिजा बाबुले सोधे अरे, यो त आर्टिकल 127 आकर्षित हुन्छ, हामीले हस्ताक्षर गर्नुहुन्छ के त भन्दाखेरि हुन्छ हजुर, यसलाई सन्धि नभनिकन समझदारी भन्नुपर्छ, हुन्छ भनिदिएर सचिवहरूले उकासे होला भन्यो, लाटो बुढो घ्वाप्प सही गरिदियो। यस्तो ठुलो ब्लन्डर हो त्यो टनकपुरमा भयो। अब अहिले यहाँ मलाई लाग्छ यहाँ टनकपुरमा पुग्ने त कोही पनि छैन होला। तपाईँ पुग्नु भएको छ? जानु भएको छ नि? टनकपुर पुग्नु भएको छ त होइन? पहिले टनकपुरमा पुगिसकेपछि माथिबाट महाकाली नदी आउँछ। माथिबाट महाकाली नदी आउने क्रममा जब त्यो टनकपुरमा आइपुग्छ, टनकपुरमा आइसकेपछि सबै महाकाली नदी पारी पर्छ, पर्छ पर्दैन? अनि कसरी महाकाली सीमा नदी भयो त? सबै महाकाली पारी पर्छ। त्यसको वारिपट्टि त्यो महाकाली त्यो टनकपुरको आडैमा राजमार्ग जान्छ, यसरी पुरै इन्डियाको राजमार्ग जान्छ त्यहाँबाट। त्यसको यतापट्टि ब्रह्मदेव बन्डी आउँछ।
त्यसको यतापट्टि यो चाहिँ टनकपुरको स्थिति भयो। त्यसपछि 10 किलोमिटर तल शारदा ब्यारेज आउँछ। शारदा ब्यारेजमा पुगिसकेपछि त्यहाँका महेन्द्रनगरका मान्छे के भन्थे भने, हामीले देख्दा देख्दै हाम्रो देशको सिमाना ऊ त्यहाँ थियो डाक्टर साहब, यो हामीले देख्दा देख्दै त्यो सिमाना यहाँ आइपुग्यो भन्थे। अनि त्यहाँको सिमाना यहाँ आउँदासम्म आँखा यसो गरेर बस्ने चाहिँ कस्ता हाकिम हुन् त? ठुल्ठुला अहिले किताब लेख्नेहरू तिनीहरू नै छन्। अब यो दोष इन्डियालाई दिने कि हामीले लिने त? त्यसपछि हामी अझ पश्चिमतिर लागिसकेपछि दोधारा चाँदनी आउँछ। यस्ता पनि पत्रकार सम्मेलनमा आउँछ भने के भन्नु भने, बाहिरै गएर गफ गरे हुन्छ नि त बाबु, त्यही त बाहिरै गएर पढे हुन्छ नि त, त्यत्रो बेइज्जत नगर न यत्रो भन्दा भन्दै। अब यो चेतना छ नेपालीहरूको, अनि कहिले हामी महाकाली बचाउँछौँ त भन्यो रिसाइहाल्छन्। त्यसपछि हामी दोधारा चाँदनीमा पुग्छौँ। दोधारा चाँदनीमा पुगिसकेपछि फेरि के हुन्छ? सबै महाकाली हाम्रो हुन्छ। दोधारा चाँदनी त्योभन्दा पारी हुन्छ, 100% महाकाली हाम्रो हुन्छ। यही हो महाकालीको पोजिसन, महाकालीको जोग्राफिकल पोजिसन भनेको चाहिँ यही हो। अब यो मलाई लाग्छ म लगायत 99 नेपालीहरूलाई थाहै छैन। म यो पिलर नम्बर 15 हेर्न गएँ हुम्लाको। म पिलर नम्बर 15 हेर्न जाँदाखेरि म पैदल गएँ हुम्लाको। नेपाल सरकारका कर्मचारीहरू पिलर नम्बर 5 र 6 खोज्न हेलिकप्टर चढेर गए। एकै समयमा विवाद आयो, एकै समयमा गए। पिलर नम्बर 5 र 6 नेपाल सरकारले अहिले पनि फेला पारेका छन्। Do you believe? कहाँ छ, कहाँ छ? अब एउटा फ्यास गाडिदिए, गाडेको भोलिपल्ट सिमकोटमा आएर बसे, त्यसपछि कोही पनि त्यहाँ फर्केर जाँदै गएन। अब ल भन्नुहोस् त, पिलर नम्बर 15, 16, 5, 6 कसले निर्दिष्ट गरिदिने? पिलर नम्बर 15 को अवस्था के छ? पिलर नम्बर 1 र 2 कहाँ छन्? चिनतर्फका। ठ्याक्कै अवस्था चाहिँ यो हो। अब यो दोष भारतलाई दिने कि चिनलाई दिने कि कुटनयिकलाई दिने कि यो सर्वेयर जनरलहरू नापी विज्ञहरूलाई दिने कि पत्रकारलाई दिने कि सेनालाई दिने कि पुलिसलाई दिने कि त्यहाँका लोकल जनतालाई दिने हो गाँठे? यो हो प्रश्न। त्यसकारण यो कुरा गर्ने हो भने सबभन्दा पहिला यो कुरा थाहा पाउनुपर्छ हामीले। पहिला ज्ञान हाल्नुपर्छ टाउकामा, ज्ञानको आधारमा बोल्नुपर्छ। खास गरी जब विदेशीहरूसँग डायलग गरिन्छ भनेदेखि हैसियत लिएर त्यहाँ जानुपर्छ। मैले कतिचोटि भने कमसेकम परराष्ट्र मन्त्री बनाउँदा, अर्थमन्त्री बनाउँदा ज्ञानको आधारमा बनाउन साथी हो, हामीलाई बनाऊ भनेको छैन। तिमीहरूमध्ये पनि त ज्ञान भएको मान्छे एउटा न एउटा त होला नि त। 100 जनामा एउटा मान्छे ज्ञान नभएको होला त एमालेसँग, काङ्ग्रेससँग, माओवादीसँग? अँ हुँदैन, देखिरहेछौँ हामी। त्यसपछि हामी चाहिँ अस्तव्यस्त अवस्थामा पुगेका छौँ। अब म यो विषयमा आउँछु, करिब करिब त्यही नै अन्तिम हुन्छ। अब यस्तो भइसकेपछि 2072 सालको संविधान आयो। 2072 सालको संविधानको अनुसूची 3 मा निशाना छाप भन्ने परेको छ हाम्रो। निशाना छाप हुँदो रहेछ फेरि संविधानमा, त्यो थाहा पनि थिएन, मलाई नै थाहा थिएन। जब भारतले आर्टिकल 370 को कुरा निकाल्यो, आर्टिकल 370 को कुरा निकालेपछि यहाँकाले हाम्रो पनि संविधान संशोधन भन्न थाले। अब छक्क पऱ्यौँ, कहाँबाट यो संविधान संशोधन भन्ने आयो, किन आयो संविधान संशोधन भएर त के रहेछ भने त्यो निशाना छापमा जुन चुच्चे नक्सा र बुच्चे नक्सा भन्दैनन् आजभोलि, त्यो चुच्चे नक्सालाई त उनीहरूले पहिल्यै छोडेर यो तिनटै क्षेत्रलाई छोडेर उनीहरूले निशाना छाप जारी गरेको रहेछ। अब हामीले सुनेकै छैन यो, मैले पनि सुनेको थिएन यो।
संविधान संशोधन, संविधान कहाँबाट आयो, संविधान संशोधन भन्ने के हो भन्ने कुरा गर्दाखेरि पो त भरे त्यो चुच्चे नक्सालाई यता पारेर ल्याएर चाहिँ संविधान संशोधन भनेको त त्यो रहेछ। अघि कसले एकजनाले भन्नुभएको छ यो 601 जनाले फटाइ गरेको हो भनेर। अब ती 600 जना मध्येको एउटा यहाँ आउँछ र कम्मर मर्काई मर्काइकन सबभन्दा ठुलो राष्ट्रवादी कुरा गर्छ, हामी ताली बजाउँछौँ। अब गरेको त उसले हो नि त, यो हामी त निर्दोष छौँ, हामीले यसमा केही पनि गरेका छैन। जानेको ज्ञान जनसमक्ष राखिदिएका छौँ, कमसेकम फटाइ चाहिँ केही पनि गरेका छैनौँ। नजानिकन केही गल्ती भयो भने भयो, जानी जानिकन देश र जनताको विरुद्धमा केही पनि गरेका छैन नेपाली जनताले। अब त्यसपछि यो कुरालाई लिएर चाहिँ एउटा प्रतिनिधिमण्डल नयाँ दिल्ली पुगेछ। नयाँ दिल्ली पुगिसकेपछि एस जयशङ्करले हिन्दीमा भने अरे यो बारेमा कुरा हुँदा, आप लोगों ने तो इससे पहले ही संविधान संशोधन करके कालापानी लिपुलेख अपना बना ही चुका है, अब हम लोगों से बात करके क्या कीजिएगा भन्थ्यो अरे उसले। क्या बात करना है, क्या बात करेंगे भनेपछि यिनीहरू त बिचरा अब छोरीलाई ती स्कलरसिप दिलाएको होला, छोरालाई ती स्कलरसिप दिलाएको होला, भोलि राजदूत भएर ती जानुपर्ने होला, यिनीहरूबाट केही हुन्छ त? गाँठी कुरा यही हो। जराकजुरुक उठे, त्यसपछि यहाँबाट नोट पठाउन थाले, डिप्लोमेटिक नोट। अघि पनि मैले भने दुईटामा प्रतिक्रिया आयो, बाँकी छवटामा उनीहरूले सुनेको नसुने गरे। चिनले के भनिदियो भनेदेखि यो तिमीहरूको कुरा हो, तिमीहरू दुईजनाले जे सेटल गर्छौ हामीलाई मन्जुर छ। यो प्रक्रिया चलिराखेको थियो। अब अहिले विश्व व्यवस्था बदल्यो, खास गरी डोनाल्ड ट्रम्पको जुन ट्रेड वारले गर्दा, टेरिफ पोलिसीले गर्दाखेरि रसिया, चीन, अमेरिका एक ठाउँमा आए। योभन्दा अगाडि हाम्रो केपी ओलीले पटक पटक चिनको भ्रमण, चिनको कुरा इत्यादि गरेर बिआरआईमा सम्झौता गरिसकेको स्थिति थियो। यति लामो समय गुज्रियो तर बिआरआई कहिले पनि एक्सनमा आएन। उनीहरूको प्रडक्ट बढी छ, उनीहरूलाई ठुलो मार्केट चाहिन्छ, त्यसपछि त्यसलाई मध्यनजर गरेर उनीहरूले यो बाटो खोले। हामीले बिआरआई कि त बिआरआई नगर्नु पर्थ्यो, बिआरआई गरिसकेपछि बिआरआई अनुसारको आचरण हामीले गर्ने प्रयास गरेको भए चिनलाई पनि अलिकति विश्वास हुन्थ्यो। मलाई लाग्छ त्यसपछि यो परिस्थिति उत्पन्न हुने थिएन। विश्वको बदलँदो परिस्थितिको सन्दर्भमा चीन र भारतले, किनभने अब रसिया, चाइना, इन्डिया अरू पनि मुलुकहरू छन्, अब 28 मुलुक त त्यहाँ हामीले देखि नै हाल्यौँ। अब हाम्रो नेपालको पनि कुरा भइराखेको छ, त्यहाँ हस्ताक्षर गरेर यसरी कन्फ्युजन सुरु हुन्छ। अहिलेकै कुरा भन्दाखेरि पनि जस्तो हाम्रो विजयले अघि त्यहाँ भन्नुभयो, त्यहाँ के भएको छ के भएको छैन म भन्न सक्दिनँ, उहाँले भन्नुभयो। हामीलाई त सूचना चाहियो नि त, ज्ञान चाहियो, आधार चाहियो, के आधारमा बोलेको भन्यो भने त भन्नु पऱ्यो नि त। अघि मैले नयाँ पत्रिकाको कुरा गरेँ, 72 असार 1 गते, 72 असार 1 गते नेपालले सुनसँग कालापानी साटिसकेको भनेर 5 ठाउँमा मैले नै उद्धृत गरेँ। मेरो आधार नयाँ पत्रिका थियो। अब नयाँ पत्रिका त त्यस्तो रहेछ फेरि, हेर्नु त मिसलिड। अब त्यही पढ्यो तलकोले भनेदेखि त त्यही भन्ने भयो, ए कालापानी त सुनमा बेचिसकेको रहेछ, हामीले कराउने कुरा त मूर्खतापूर्ण पो रहेछ, यही लाग्यो नि त। यो खालको अभ्यास। अब योचोटि सेक्युरिटी जुन सम्बन्धी अन्डरस्ट्यान्डिङ छ, त्यो अन्डरस्ट्यान्डिङमा नेपालले ल्याप्चे ठोकेको भन्ने छ योचोटि। अब यहाँ आउँदाखेरि के भनिएको छ, छैन भनेको छ। के हो त कुरा त्यसो भने? यसरी कन्फ्युजन हुन्छ हाम्रो। अब यही कुरा 5 वर्षपछि गएर केपी ओलीले चिनमा गएका बेला नेपाल बेच्यो भन्ने हुन्छ, फेरि यही कुरा हुन्छ। त्यसो भएको हुनाले मैले भने डेमोक्रेसीमा ट्रान्सपरेन्सी भन्ने कुरा अनिवार्य हुन्छ, योग्यताक्रम भन्ने कुरा अनिवार्य हुन्छ, रिवार्ड र पनिसमेन्टको कुरा पनि अनिवार्य हुन्छ। राम्रो काम गर्नेलाई थम्सअप भाइ भन्यो भने मात्रै कर्तालाई पनि प्रसन्नता हुन्छ, ऊ अगाडि बढ्न सक्छ। जहीँ पनि विवादास्पद कुरा गर्यो, गाली मात्रै गर्यो, टोकस्यो मात्रै भने त ऊ अलिकति हौसिँदैन, उसलाई हौसला मिल्दैन, के गरिरहने यस्तै त रहेछ नि भन्ने हुन्छ, ऊ पनि हतोत्साहित हुन्छ, चिजबिज चाहिँ पछाडि पर्दै जान्छ। त्यसो भएको हुनाले समग्रमा यो कालापानी, लिपुलेख र लिम्पियाधुराको बारेमा अब स्थानीयमा गयो भने तपाईँहरू काठमाडौँमा उफ्रिनुहुन्छ, त्यसको असर हामीलाई यहाँ पर्छ भन्छन्। मैले एउटा यो हेर्ने मान्छे कि देख्ने मान्छे भन्ने छ नि, एउटा बीबीसीवालाले चलाउने के कार्यक्रम हो त्यो हेर्ने कथा भन्नेमा त्यही गुन्जीको जो बासिन्दा थियो त्यो बासिन्दाको प्रतिक्रिया मैले सुनिरहेको थिएँ। उनले के भनिरहेको थिए भने 500 वर्ष अगाडिदेखि चाइनासँग हाम्रो यो बाटो सुचारू हो भनिरहेको छु। 500 भनेको त नेपाल एकीकरण भएको 250 वर्ष भयो, तर यो बाटो थियो 500 वर्षदेखिको, यस्तो परम्परागत बाटो थियो हाम्रो। र उनले के भन्यो भने तपाईँहरू काठमाडौँमा यसलाई लिएर हल्ला नगरिदिनुहोस्, तपाईँहरू काठमाडौँमा उफ्रिनुहुन्छ, यसको असर हामीलाई पर्छ। किनभने एकाइयो केरा लिन पनि पारी जानुपर्छ, सिटामोल किन्न पनि पारी जानुपर्छ, अवसर इत्यादिको कुरा गर्नु भने तपाईँहरूले हामीलाई एउटा जवानको पद पनि दिनुहुन्न। यहाँ लोकल्ली हाम्रो एसएसपीसम्म भइसकेको छ। यो प्रक्रिया अगाडि बढ्यो भने यहाँको बासिन्दा भोलि भारतीय प्रहरीको आइजी हुनेवाला छ। त्यसकारण हजुर यो तकलिफ हामीलाई नदिनुहोस्, हामीलाई यसरी नै जीवनयापन गर्न दिनुहोस्। स्थानीय मान्छे यस्तो भन्छन्। सुस्ता म भ्रमण गर्न गएँ, तपाईँहरूको चाहिँ के हो त मुख्य समस्या भन्दा उनीहरूले दुईटा कुरा भने, एउटा नागरिकताको समस्या, अर्को सुरक्षाको समस्या। त्यति बेला राजाको शासन थियो। मैले एउटा प्रक्रिया मिलाएर राजदरबार भए ठाउँमा नै यो दुईटा कुरा गरिदिनु पर्यो भन्ने एउटा बिन्ती पत्र पार्न लगाएँ सुस्ताको। त्यसपछि त्यहाँ सशस्त्रको क्याम्प बस्न थालेको थियो, अहिले छ कि छैन मलाई थाहा छैन। त्योभन्दा पहिला हटाइएको थियो तर हटाइएको थियो। त्यसपछि नागरिकता, मैले भने तिनजना मान्छेले यो नेपालको नागरिक हो भनेपछि नेपालभरि कहीँ पनि नागरिकता पाइन्छ भने सुस्ताका जनतालाई किन नागरिकता नदिने? यदि सुस्ताका जनताले नागरिकता नपाउने हो भने त त्यो क्षेत्र कसरी हाम्रो हुन्छ त? फेरि सुस्ता हाम्रो हो भने त्यहाँका बासिन्दाले पनि नागरिकता पाउनुपर्छ भन्ने कुरा उठाइयो। त्यसपछि यस्तै भयो, सबै खुट्टा तान्ने, सबै खोचे थाप्ने। अघि अदालतको कुरा गऱ्यो भने मानहानि हुन्छ साथीहरूले भन्नुभयो। हिजो मैले फणिन्द्र नेपालको एउटा अन्तर्वार्ता सुनेको थिएँ, उहाँले के भन्नुहुन्थ्यो भने यस सम्बन्धी अदालती विषय लिएर फिरात पत्र लिएर म सर्वोच्चमा गएँ, रजिस्ट्रारलाई त्यो चिठी बुझाउन खोजेको, भारत रिसाउँछ, के कुरा लिएर आउनुभएको तपाईँ, भारत रिसाउने कुरा गर्ने भनेर मलाई हकारेर पठाए भन्नुहुन्छ। अब मलाई फिरात पत्र हालेर म न्याय गर्न सक्दिनँ। हाम्रो जुन क्रोनोलोजिकल मैले भने यस्तो अवस्था छ, स्थानीय मानिसहरू यसो भन्छन्, हामीलाई यो सबै सूचना छँदै छैन। अनि सुस्ता कसले बचाइदिने, कालापानी, लिपुलेक, लिम्पियाधुरा कसले फिर्ता ल्याउने साथी हो? यो ल्याउने जवान को छ? कसैसँग यस्तो फिर्ता ल्याउने कुनै बुटी, कुनै दबाई छ, कुनै औषधि छ? हामी निरन्तर बसौँ, विचार विमर्श गरौँ। अहिले साथीहरू के भन्छन् भने यो पनि मलाई लाग्छ यो मिसलिड गर्ने नै कुरा हो। यसको तथ्य के छ, यसको तथ्याङ्क के छ, यसको नक्सा चाहिन्छ, प्रमाण चाहिन्छ, के के चाहिन्छ भन्छन्। त्यो होइन कुरा। त्यो भनेर के फेरि मुद्दामा जाने, फेरि प्रमाणित गर्ने प्रक्रियामा जाने, त्यो होइन। यो अलरेडी हाम्रो भूमि हो, यसमा अतिक्रमण भएको छ, विदेशी सेना जबरजस्ती बसेको छ। यस्तो अन्त पनि छ, जस्तो भारतको अरुणाञ्चल, सबै अरुणाञ्चल चाइनाको दावा छ, तर उनीहरू हुँदाहुँदै पनि मैत्री भावमा आउँदैछन् योचोटि। अन्यत्र पनि छ, भियतनाममा पनि छ, चाइना भियतनामको बिचमा पनि छ, कन्ट्रोल लाइन पाकिस्तान र इन्डियाको बिचमा पनि छ, काश्मीरमा। भर्खरै तपाईँले सुन्नुभयो थाइल्यान्ड र कम्बोडियासँग त युद्ध नै हुने कुरा भयो, हानाहान नै भयो। यो त भइरहेको हुन्छ। तर जुन सरकारमा हाम्रा राजनीतिक दलहरू पुगेका हुन्छन् उनीहरूले नित्य यस्तो कुरामा स्वयंलाई सचेत राख्ने, एजेन्डाहरूमा यो विषय पार्ने र यो चिज नेपालको पक्षमा हुने गरी निर्णयहरू गर्ने गराउने यो त प्रक्रिया हो नि त। जुन बेला यो बिन्दु हुन्छ त्यो बेला हात उठाउने, अनि जब अरूले यसलाई लिएर अनेक निर्णयहरू गर्छन्, भ्रमको कुरा हुन्छ, आदान प्रदानका कुराहरू हुन्छन्, अनि जुरुक्क लिपुलेक भन्ने, कालापानी भन्ने, सुस्ता भन्ने, भारत भन्ने, चाइना भन्ने, त्यसबाट हुन्छ त। त्यस कारणले म एउटा सिनारियो मात्रै राख्न सक्छु। यसलाई लिएर यो नक्सा कहाँ छ? 1856को, 1857को नापी विभाग, बुद्धिनारायणको किताब, द्वारिकानाथ ढुङ्गेल, त्यसबाट हुँदैन, त्यो प्रक्रियै होइन। यो अझ हामीलाई मिसलिड गर्ने कुरा हो। यसमा हामीले चाहिँ लागिमेली गर्नुभन्दा ठ्याक्कै हामीले उभिनुपर्छ कहाँ भने यो क्षेत्र हाम्रो हो, भारतले एकतर्फी रूपमा यहाँ सेना राखेको छ, उसले यहाँबाट फिर्ता जानुपर्छ। यसमा कुनै जाँच पडताल, नक्सा, तथ्य तथ्याङ्क चाहिन्छ भने त सीमा प्रतिरोध समिति भन्ने एउटा हामीले नै गठन गरेका थियौँ 55-58 सालतिर। त्यसको प्रमुख हाम्रो पद्मरत्न तुलाधर हुनुहुन्थ्यो, बुद्धिनारायण श्रेष्ठ पनि हुनुहुन्थ्यो त्यसमा, श्याम श्रेष्ठ त्यसको मेम्बर सेक्रेटरी हुनुहुन्थ्यो। 35 जना जति त्यो नागरिक तहबाट गरेको पुरै हामीले खोजबिन गरेर हामीले एउटा डकुमेन्ट नै तयार पारेका थियौँ। मेरो कूटनीतिक इतिहासको परिशिष्टमा त्यसलाई मैले जस्ताको तस्तै राखी पनि दिएको छु, पढे पनि हुन्छ। हल्ला मात्रै गरेर कहाँ जिन्दगी चल्छ गाँठे, अलिकति पढ्नु पनि त पऱ्यो, टाउकोमा ज्ञान पनि हाल्नु पऱ्यो, कराएर मात्रै केही कुरा हुन्छ। तर त्यो पद्धति हामीसँग छैन, किनभने यहाँ पढ्नै पर्दैन। 7 क्लास पढेको अर्थमन्त्री हुन्छ, मेन पारको दलाल राजदूत हुन्छ, अनि हामी यहाँ केही पनि भएन भनेर छाती पिट्छौँ, हुन्छ? यो बाटो नै नहुनेछ, यो बाटोलाई हुनेतिर ल्याउनु पर्यो। अहिलेको दायित्व त्यो हो। त्यसो भएको हुनाले जस्तो राजा महेन्द्र के के भन्ने कुरा आउँछ नि, विश्वमोहन थापा अघि पनि कुरा आयो गृहमन्त्री, त्योभन्दा पहिला ऋषिकेश शाहको कुरा थियो परराष्ट्र मन्त्री। यो घटना भइसकेपछि राजा महेन्द्रलाई मैले बिन्ती चढाएँ, सरकार यस्तो भयो, विदेशी सेना आयो, के गर्ने भन्ने कुरा हुँदा अब इन्डिया बढी रिसाउँछ, भइगयो ऋषिकेश छोडिदेऊ भन्नुभयो, त्यतिकै रह्यो भन्नुभयो ऋषिकेशले। एउटा कार्यक्रममा म र कृष्णनिधि विष्ट वक्ता थियौँ यही अद्वैत मार्गमा। बुद्धिनारायण श्रेष्ठ पनि त्यहाँ वक्ता हुनुहुन्थ्यो कि श्रोता हुनुहुन्थ्यो मैले अहिले बिर्सेँ, तर हुनुहुन्थ्यो उहाँ पनि। कृष्णनिधि विष्टले के भन्नुभयो, यी कर्मचारीहरूको फटाइले गर्दा यो सबै भएको, हामीलाई सूचना नै भएन। यदि मलाई सूचना भएको भए 17वटा हटाएँ भने यो एउटा हटाउन मलाई के थियो, यसलाई पनि हटाइदिन्थे, यी भ्रष्ट कर्मचारीले गर्दा यस्तो भयो भन्ने। देशको प्रधानमन्त्री यस्तो भन्छ, कर्मचारीले 6 भन्दा 6 अरे, कर्मचारीले केही पनि भनेन भने केही पनि हुँदैन। यस्तो त प्रधानमन्त्री भयो हाम्रो देशको। अब यो देशको रक्षा कसले गरिदिने ल भन्नु त? म अस्ति भने पिलर नम्बर 15 हेर्न हुम्ला जाँदाखेरि सिमकोटबाट 15 किलोमिटर उत्तर लागेपछि नेपाल सरकारको उपस्थिति भन्ने।